हेलो नमस्ते, आज पनि उपस्थित भइसकेको छु अर्को एउटा बिजनेस आइडियाको साथमा। आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु यदि तपाई सानो लगानीबाट कसरी आफ्नो एउटा बिजनेस सुरु गर्न सक्नुहुन्छ जुन तपाईको एकदमै थोरै लगानी होस् र त्यसको बजारमा मार्केट एकदमै
तो आपका वेस्टेज भी नहीं है और मेहनत भी आपकी बहुत बच रही है, बार बार बेलने की, बार बार उसे इकट्ठा करने की, बार बार इस मशीन को ऑन कर देंगे। जब आप इसे ऑन कर देंगे तो थोड़ी देर के बाद आप देखेंगे कि आपके पानी थोड़ा सा हैंडल करना पड़ेगा ताकि ये चिपक ना जाए।
बढी होस्, तपाईको नोक्सान हुने चान्स एकदमै कम होस्, त्यस्तो खालको बिजनेस आइडियाहरू म मेरो च्यानलमा लिएर आउने गर्दछु।
और इसके अलावा आपको कुछ भी नहीं करना, कोई भी काम हो जाएगा। तो एक अच्छे तेल में आप इसको तल लें और आप देखिए कि एक जैसा ही साइज सारा आ रहा है।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कुनै पनि आफ्नै एउटा व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने तपाईँले यो भिडियोमा पानीपुरी सम्बन्धीको सम्पूर्ण ज्ञान पाउन सक्नुहुनेछ।
दोबारा से जब तक ये पूरा का पूरा डो ख़त्म नहीं हो जाता, बार बार ये पानीपुरी कट्स होकर आपके सामने आती रहते हैं।
र त्यस्तै गरेर म तपाईहरुलाई अर्को कुरा के बताउन चाहन्छु भने यदि तपाईँ कुनै पनि बिजनेस आइडिया बिजनेस गर्ने सोच बनाउनु भएको छ भने सबैभन्दा पहिले तपाईँले
और मैं आपको दिखा रहा हूँ कि पूरी विधि क्या है। इस मशीन के जो पीछे साइड में है, आपने डो बना लिया, पानीपुरी कर सकते हो। आप जैसे कि स्क्रीन पर देख पा रहे होंगे कितनी छोटी सी मशीन है ये। और ये जो आप देख रहे हैं ये स्पीड कम या ज़्यादा।
दुईटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। एउटा कुरा तपाईँले बिजनेस गर्न लागेको कि त तपाईँले ठुलो लगानीबाट एकदमै धेरै लगानीबाट सुरु गर्नुपर्ने हुन्छ कि त तपाईँले जुन बजारमा अहिले चलिरहेको छ त्योभन्दा फरक किसिमको व्यवसाय सुरु गर्नुपर्ने हुन्छ।
दोस्तों आज मैं आपको बताने वाला हूँ पानी पूरी, जी हाँ, गोलगप्पे या पानी पूरी बना।
त्यति गर्दा मात्र तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। र त्यस्तै गरेर अर्को कुरा के रहन्छ भन्दाखेरि यदि तपाईँ कुनै पनि व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने तपाईँले पहिले आफ्नो कुन व्यवसाय गर्न लाग्नु भएको छ त्यसको लागि बजारमा एकचोटि रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कस्तो खालको सामान आइरहेको छ र मार्केटमा कस्तो खालको सामान बिकिरहेको छ त्यो कुरा तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि मात्र तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो भने त्यसमा घाटा हुने चान्स एकदमै कम हुनेछ। त्यसैले कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि यो कुराहरू तपाईँले विचार गरेर अघि बढ्नुभयो भने तपाईँलाई बिजनेस गर्दा कुनै पनि नोक्सान हुने चान्स एकदमै कम रहन्छ। त्यसैले यो कुराहरू म मेरो जति पनि भिडियोहरू बनाइरहेको छु त्यो भिडियोहरूमा यो कुराहरू म तपाईँलाई भन्ने गर्दछु, किनभने मैले पनि सुरुमा बिजनेस गर्दाखेरि यस्तै कारण भएर म धेरै पटक फेल खाएको छु। त्यही कारण यदि मलाई घाटा भएको छ भने तपाईँहरूलाई पनि घाटा नहोस् भन्ने मनसायले तपाईँहरूलाई म यो मेरो कुराहरू सेयर गर्ने गर्दछु। र आजको भिडियोको कुरा गर्दा चाहिँ आज चाहिँ मैले पानीपुरी बनाउने मेसिनको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अहिलेको अवस्थामा पानीपुरी एकदमै चलेको छ। जति पनि तपाईँले बाटामा देख्न सक्नुहुन्छ पुरै नेपालभरि नै पानीपुरी खाने मान्छे एकदमै बढिरहेका छन्। त्यसैले तपाईँले त्यही कुरालाई मध्यनजर गरेर सानो लगानीबाट तपाईँले आफ्नो पानीपुरी बनाएर विभिन्न ठाउँमा तपाईँले सप्लाई गर्नुभयो भने यसबाट एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। तपाईँले बस सानो लगानीबाट सुरु गर्नुपर्ने हुन्छ र त्यसको र मेटेरियल पनि तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। यो जुन मेसिन तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, यसले अटोमेटिक रूपमा तपाईँले पानीपुरी बनाउन सक्नुहुन्छ र यसबाट तपाईँले एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ, जुन थोरै मानिसहरूले अहिले गरिरहेका छन् र यसको डिमान्ड एकदमै हाई भएको हुनाले कतिपय अवस्थामा इन्डियाबाट यो सामान ल्याउनु पर्ने भएको कारणले तपाईँ पनि यदि नेपालमै बसेर आफ्नो घर परिवारसँग बसेर सानो लगानीबाट यो काम सुरु गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो एकदमै बेस्ट आइडिया रहेको छ।
थोड़ा सा हैंडल करना पड़ेगा ताकि ये चिपक ना जाए। और इसके अलावा आपको कुछ भी नहीं करना, कोई भी दोबारा से जब तक ये पूरा का पूरा डो ख़त्म नहीं हो जाता, बार बार ये पानी पूरी कट्स होकर आपके सामने आती रहते हैं। और मैं आपको दिखा रहा हूँ कि पूरी विधि क्या है।
भोलि नै तपाईँले यो काम सुरु गर्न सक्नुहुनेछ र यसको मार्केटको लागि यो सामान, यो प्रोडक्ट बेच्नको लागि तपाईँलाई कुनै पनि समस्या हुने छैन।
इस मशीन के जो पीछे साइड में है, आपने डो बना लिया, पानी पूरी कर सकते हो। आप जैसे कि स्क्रीन पर देख पा रहे होंगे कितनी छोटी सी मशीन है ये। और ये जो आप देख रहे हैं ये स्पीड कम या ज़्यादा।
तपाईँले कहाँ बेच्ने भन्ने कुरा तपाईँ यो भिडियो हेर्न आइसकेपछि तपाईँले सम्पूर्ण कुरा डिटेल्समा थाहा छ होला।
दोस्तों आज मैं आपको बताने वाला हूँ पानी पूरी, जी हाँ, गोलगप्पे या पानी पूरी बना। इस मशीन को ऑन कर देंगे।
तर तपाईँलाई म यही मेसिनको बारेमा कति पर्छ जुन यो तपाईँले भिडियोमा देख्न सक्नुभएको मेसिन र त्यस्तै गरेर अरू
जब आप इसे ऑन कर देंगे तो थोड़ी देर के बाद आप देखेंगे कि आपकी पानी पूरी तो आपका वेस्टेज भी नहीं है और मेहनत भी आपकी बहुत बच रही है, बार बार बेलने की, बार बार उसे इकट्ठा करने की, बार बार काम हो जाएगा।
कुन कुन मेसिनलाई कति पर्छ त्यो कुरा म यसै भिडियोमा तपाईँहरूलाई बताउनेछु। यदि तपाईँ यो भिडियोमा देखिरहनु भएको मेसिन खरिद गर्न चाहनुहुन्छ भने तपाईँले यो मेसिन 1 लाखदेखि 1,20,000सम्ममा नेपालमा खरिद गर्न सक्नुहुन्छ।
तो एक अच्छे तेल में आप इसको तल लें और आप देखिए कि एक जैसा ही साइज सारा आ रहा है। इस मशीन को ऑन कर देंगे। जब आप इसे ऑन कर देंगे तो थोड़ी देर के बाद आप देखेंगे कि आपकी पानी।
र मेसिनहरू पनि धेरै किसिमको हुन्छन्, त्यसमा तपाईँले क्यापेसिटी क्वालिटी हेरेर फरक फरक प्राइस पर्न जान्छ।
दोस्तों आज मैं आपको बताने वाला हूँ पानी पूरी, जी हाँ, गोलगप्पे या पानी पूरी बना कर सकते हो।
त्यसमा तपाईँले आफ्नो बजेट अनुसारको मेसिन खरिद गर्न सक्नुहुन्छ।
आप जैसे कि स्क्रीन पर देख पा रहे होंगे कितनी छोटी सी मशीन है ये।
यदि तपाईँसँग थोरै बजेट छ भने योभन्दा सस्तो मेसिन पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ।
और ये जो आप देख रहे हैं ये स्पीड कम या जाते हैं। और मैं आपको दिखा रहा हूँ कि पूरी विधि क्या है।
होइन तपाईँसँग अझै बढी पुँजी छ र अलि ठुलो क्यापेसिटीको अटोमेटिक मेसिन खरिद गरेर त्यसबाट आफ्नो प्रोडक्ट बनाएर तपाईँ बेच्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले मेसिनहरू खरिद गर्न सक्नुहुन्छ।
इस मशीन के जो पीछे साइड में है, आपने डो बना लिया, पानी पूरी दोबारा से जब तक ये पूरा का पूरा डो ख़त्म नहीं हो जाता, बार बार ये पानी पूरी कट्स होकर आपके सामने आती रहे। थोड़ा सा हैंडल करना पड़ेगा ताकि ये चिपक ना जाए।
तपाईँ कस्तो खालको मेसिन खरिद गर्न चाहनुहुन्छ त्यही अनुसारको तपाईँले मुनि कमेन्ट गर्न सक्नुहुन्छ, या त तपाईँ सिधै मसँग फेसबुकमा जोडिएर पनि त्यसको बारेमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ।
और इसके अलावा आपको कुछ भी नहीं करना, कोई भी तो आपका वेस्टेज भी नहीं है और मेहनत भी आपकी बहुत बच रही है, बार बार बेलने की, बार बार उसे इकट्ठा करने की, बार बार काम हो जाएगा।
र साथीहरू, यदि तपाईँ कुनै पनि किसिमको नयाँ बिजनेस आइडिया गर्न लागिरहनु भएको छ, नयाँ बिजनेस सोचिरहनु भएको छ भने तपाईँले मेरो च्यानलमा विभिन्न किसिमका नयाँ नयाँ बिजनेस आइडियाहरू देख्न सक्नुहुन्छ।
तो एक अच्छे तेल में आप इसको तल लें और आप देखिए कि एक जैसा ही साइज सारा आ रहा है। इस मशीन को ऑन कर देंगे। जब आप इसे ऑन कर देंगे। तो थोड़ी देर के बाद आप देखेंगे कि आपके पानी थोड़ा सा हैंडल करना पड़ेगा ताकि ये चिपक ना जाए।
तपाईँ त्यहाँबाट भिडियो हेरेर कुनै पनि एउटा आफ्नो इच्छा लागेको र तपाईँको मनमा यो बिजनेस चाहिँ चल्छ जस्तो लाग्ने बिजनेस तपाईँले सुरु गर्न सक्नुहुन्छ।
और इसके अलावा आपको कुछ भी नहीं करना, कोई भी कर सकते हो आप।
र त्यस्तै गरेर यदि तपाईँ इन्डियाबाट कुनै पनि किसिमको मेसिनहरू नेपाल सप्लाई गर्न चाहनुहुन्छ, इन्डियामा तपाईँले हेरेको मेसिन नेपाल ल्याउन चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँलाई हामी सहयोग गर्नेछौँ।
जैसे कि स्क्रीन पर देख पा रहे होंगे कितनी छोटी सी मशीन है ये। और ये जो आप देख रहे हैं ये स्पीड कम या ज़्यादा, दोबारा से जब तक ये पूरा का पूरा डो ख़त्म नहीं हो जाता, बार बार ये पानी पूरी कट्स होकर आपके सामने आती रहते हैं।
र जुनसुकै किसिमको मेसिन तपाईँले अगाडि हेरिराख्नु भएको छ र इन्डियाबाट कसरी ल्याउने, के कति दाम लाग्छ, त्यो सुपथ मूल्यमा तपाईँलाई नेपालसम्म ल्याइदिएर त्यसको सेटअप गरिदिने काम पनि हामी गर्दछौँ।
और मैं आपको दिखा रहा हूँ कि पूरी विधि क्या है। इस मशीन के जो पीछे साइड में है, आपने डो बना लिया पानी पूरी। दोस्तों आज मैं आपको बताने वाला हूँ पानी पूरी, जी हाँ, गोलगप्पे या पानी पूरी बना तो आपका वेस्टेज भी नहीं है और मेहनत भी आपकी बहुत बच रही है।
त्यसको लागि पनि तपाईँले मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै अरू नयाँ नयाँ बिजनेस आइडिया हेर्न चाहनुहुन्छ, नयाँ नयाँ जानकारी, त्यस्तै गरेर एकदम जेन्युन किसिमका जुन मार्केटमा भर्खर आउँदै गरेका मेसिनहरू, नयाँ बिजनेस आइडियाहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै।
बार बार बेलने की, बार बार उसे इकट्ठा करने की, बार बार काम हो जाएगा। तो एक अच्छे तेल में आप इसको तल लें और आप देखिए कि एक जैसा ही साइज सारा आ रहा है। कर सकते हो आप। जैसे कि स्क्रीन पर देख पा रहे होंगे कितनी छोटी सी मशीन है ये। और ये जो आप देख रहे हैं ये स्पीड कम ये जाते हैं। और मैं आपको दिखा रहा हूँ कि पूरी विधि क्या है।
अर्को भिडियोमा फेरि भेट हुनेछ भन्दै अहिलेलाई बिदा चाहन्छु।
इस मशीन के जो पीछे साइड में है, आपने डो बना लिया पानी पूरी।
हस्त नमस्ते, जय नेपाल।
दोस्तों।